स्काउटको जग्गा वर्षौंदेखि भाडामा लिएर पनि पूर्व ऊर्जा मन्त्री समेत रहेका नेपाली कांग्रेसका नेता दीपक खड्काले न भाडा दिए न त जग्गा नै छाडे। शक्ति केन्द्रको आडमा राज्यको जग्गा यसरी हडपेपछि अदालतले समेत उनको विपक्षमा आदेश दिएको थियो। तर दीपक अझै कानूनको परिपालना गर्न तयार नभएपछि अन्ततः आज स्काउटको जग्गामा बनाएका संरचनामाथि बालेन्द्र शाह बालेन नेतृत्वको काठमाडौँ महानगरको प्रहरी बलले डोजर चलाएको छ। यसअघि खेलकुद मन्त्री बब्लु गुप्ताले स्काउटको जग्गा खाली गर्न अल्टिमेटम दिएका थिए। तर आज महानगरको डोजर संरचना भत्काउन पुग्दै गर्दा जेनजी आन्दोलनपछि सुशीला नेतृत्वको सरकार बनाउने सम्मको भूमिका खेलेका हामी नेपालका संयोजक सुदन गुरुङ पनि डोजर चलेको प्रत्यक्ष प्रसारण गर्न लैनचौर स्थित स्काउटको जग्गा परिसरमा पुगे। उनले सामाजिक सञ्जालमा भने, स्काउटको जग्गा भाडामा लिएर राज्य सत्ताको पहुँचमा पावर देखाएर दादागिरी देखाएर वर्षौंदेखि भाडा नतिरेर हाम्रो पैसा खाएर लुटेर बसेको आज हाम्रो राज्यले बल्ल न्याय पाएको छ। हाम्रो जेनजीको स्पिरिट हाम्रो माननीय बब्लु गुप्ता उहाँको निर्देशनमा हाम्रो स्पिरिटमा यसरी काम भइरहेको छ। उनले आफूहरूको आन्दोलनको स्पिरिटमा काम भइरहेको भन्दै खुसी लागेको पनि बताए। उनले अन्य मन्त्रीहरूलाई पनि यही स्पिरिटमा काम गर्न आग्रह गर्दै यसो गरेमा आफूहरूलाई पनि न्याय पाएको अनुभूति हुने बताए। उनले भ्रष्टाचार र व्यथिति विरुद्ध यसरी नै काम गर्न अनुरोध गरेका छन्। सो क्रममा सुदन गृहमन्त्री ओमप्रकाश अर्यालसँग भने आक्रोशित बने। नेपाल स्काउटको जग्गामा बनेका संरचना हटाउने क्रममा महानगर प्रहरीसँगै देखिएका गुरुङले गृहमन्त्री अर्याल एमाले जस्तो लाग्न थालेको टिप्पणी गरे। उनले जङ्गी अड्डादेखि शीतल निवाससम्म आफूहरूसँग संविधानविदका रूपमा उपस्थित भएका अर्यालले अहिले आएर चुनाव मात्र भन्दै ढाँट्ने काम गरेको आरोप लगाए। गुरुङले भने, उहाँको एजेन्डा भनेको चुनाव मात्र रहेछ। हाम्रो एजेन्डा भनेको देशलाई न्याय हो र व्यवस्था परिवर्तन हो। यो व्यवस्थामा हामी चुनावमा जान्छौँ र देशलाई न्याय नभई, हामीलाई न्याय नभई हामी चुनाव हुनै दिँदैनौँ। उहाँले त जेनजीहरूलाई समातिराख्नु भएको यतापट्टि पोलिटिकल पार्टीकालाई छोएको पनि छैन। मलाई त कहिलेकाहीँ उहाँ त एमालेको पो हो कि जस्तो लाग्छ हाम्रो गृहमन्त्रीज्यू। गुरुङले जेनजी आन्दोलनको भावना अनुसार चल्न नसके मार्ग प्रशस्त गर्न गृहमन्त्री ओमप्रकाश अर्याललाई सुझाव दिएका छन्। उनले जेनजी आन्दोलनको भावना अनुसार अघि बढ्न गृहमन्त्रीले खुट्टा कमाइरहेको पनि टिप्पणी गरे। जेनजीको भावना अनुसार चल्न नसके मार्ग प्रशस्त गर्न गृहमन्त्री अर्याललाई उनले सुझाव दिए। अहिले जेनजी आन्दोलनको भावना अनुसार काम गर्ने मन्त्रीहरूको आवश्यकता रहेको गुरुङको भनाइ छ। गृहमन्त्री बाहेक अन्य मन्त्रीहरूले भने जेनजी आन्दोलनको भावना अनुसार काम गरिरहेको उनले बताएका छन्। शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा चरम भ्रष्टाचार भएकाले सबै मिलेर भ्रष्टाचार मुक्त देश बनाउनु पर्ने उनको भनाइ छ। सरकारी जग्गा हडपेर बनाएको संरचना हटाएर जनता र राज्यलाई न्याय दिइएको गुरुङको भनाइ छ। यस्तै गुरुङले जेनजीले राखेका माग पूरा नभई निर्वाचन हुन नसक्ने बताए। केही बाहेकका सबै जेनजी एक ठाउँमा रहेका उनले उल्लेख गरे। उनले जेनजीका माग पूरा गरिनुपर्नेमा जोड दिए। जेनजीका माग पूरा नभई अर्को आन्दोलन हुने उनले चेतावनी दिए। यसको जिम्मेवारी गृहमन्त्री ओमप्रकाश अर्यालले लिनुपर्ने पनि उनले बताएका छन्। समग्र हामी जेनजीहरूको टिम एक ठाउँमा छ, एक दुईजना तलमाथि हुनुहुन्छ, उहाँहरूलाई नै बोलाउने छौँ। उनले भने, माग पूरा नभइकन कसरी चुनाव हुन्छ र यो सबै कुरा गृहमन्त्रीज्यूले जिम्मा लिनुपर्छ। जेनजीका हरेक वार्तामा गृहमन्त्रीको संलग्नता रहेको र आफूलाई माग पूरा हुने विश्वास उनले दिलाएका भए पनि त्यसअनुसार काम नभएको गुरुङको भनाइ थियो। उहाँ ओमप्रकाश अर्याल हामीसँग जङ्गी अड्डामा पनि सँगै हुनुहुन्थ्यो। राष्ट्रपति कार्यालयमा संविधानविद भनेर मलाई चिनाइएको हो। माग पूरा हुन्छ र हुँदैन उहाँहरूलाई थाहा थिएन र गिरिबन्धुमा म लडेको हो भनेर कन्भिन्स गरेको मान्छे उनले भने, यो सबै भएन भने धोका दिनुभएको हो हामीलाई। अहिले गएर चुनाव चुनाव भन्नुहुन्छ, आफूहरूका माग पूरा नभए गृहमन्त्रीले धोका दिएको ठहर हुने उनले बताए। गृहमन्त्रीले जेनजीका माग पूरा गर्न छाडेर निर्वाचनको रटान लगाएको उनको टिप्पणी छ। उनले जेनजीहरूलाई मिलाउन आफू 2 महिनादेखि लागेको भन्दै वडासम्मै समितिहरू बनाइसकेको दावी गरे। उनले चाँडै आफूले अबको योजना खुलासा गर्न लागेको पनि बताए। नेपाली कांग्रेसका नेता तथा पूर्व ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल स्काउटको जग्गा प्रयोग गरे बापत 3 करोड 50 लाख रुपैयाँ बढी बक्यौता तिरेका छैनन्। सरकारी निकायको जग्गा हिनामिना गरेको दाग लागेका उनलाई कांग्रेसले सचिन दबाब दिन त कहाँ हो कहाँ सजिलै मन्त्री पद सुम्पियो। नियुक्त गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उनीमाथि प्रश्न गरेनन्।
विगतदेखि नै सरकारले गरेका यी लगायतको अनैतिक निर्णयका कारण नै जेनजी आन्दोलनको जन्म भयो। सोही आन्दोलनको मर्म अनुरूप जेनजी उमेर समूहबाट मन्त्री भएका गुप्ताले बल्ल पूर्व मन्त्री खड्कालाई कारवाहीको दायरामा ल्याउने साहस देखाएका छन्। उनको निर्देशनमा कार्तिक 20 गते नेपाल स्काउटले एक हप्ताभित्र बाँकी बक्यौता तिर्न पूर्व मन्त्री खड्काको स्वामित्वमा रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्राली विरुद्ध लिखित अल्टिमेटम जारी गरेको थियो। अदालतको निर्णय अटेरी गर्दै आएका खड्काले मन्त्री गुप्ताको निर्देशन समेत अटेर गरेपछि आज डोजर चलेको छ। 2065 सालमा लैनचौर स्थित 3 रोपनी जग्गामा प्रयोजनका लागि नेपाल स्काउट र कम्पनी बीच 10 वर्षे लिज सम्झौता भएको थियो, जसको अवधि 2075 सालमै सकिएको छ। तर कम्पनीले हालसम्म जग्गा भोगचलन गर्दै आएको छ। सम्झौता सम्बन्धी विवादपछि कम्पनी अदालत गएको थियो, तर 2079 असार 13 मा उच्च अदालत पाटनले कम्पनीको दाबी खारेज गर्दै स्काउटको पक्षमा फैसला गर्यो। त्यसपछि स्काउटले उक्त जग्गामा रहेको संरचना 2072 कार्तिक 28 गते सार्वजनिक सूचना जारी गरी सिलबन्दी गरेको थियो। सिलबन्दी पश्चात पनि कम्पनीले भाडा तिर्ने वा जग्गा छोड्न त कहाँ हो कहाँ, उल्टै पटक पटक मुद्दा दायर गरेर अदालतको निर्णय र स्काउटको अपमान गरेको स्काउटको दावी छ। नेपाल स्काउटका अनुसार भाडा नतिरेकाले संस्थालाई अपूरणीय क्षति पुगेको छ। त्यसैले 7 दिनभित्र सम्पूर्ण बक्यौता रकम तिर्न वा सम्झौता अनुसार क्षेत्र खाली गर्न चेतावनी दिएको थियो। कार्तिक 20 गते जारी गरिएको सूचनामा खड्काले तोकिएको समयभित्र पनि भाडा चुक्ता नगरे मुलुकी देवानी संहिता 2074 को प्रावधान अनुसार कम्पनीको सम्पत्ति जफत गरी असुल उपर गर्ने उल्लेख छ।